आजको प्रश्न छ, तपाईले ध्यान साधनामा प्रवेश गर्नका लागि स्थान, आसन, शरीर, मन र भावको स्थितिको बारेमा भगवान कृष्णले दिनुभएका सूत्रहरूको चर्चा गर्नुभयो। के यी शर्तहरू आजको समयमा पनि त्यति नै लागू हुन्छन् त? अत्यन्तै मिठो प्रश्न छ। हामी हरेकको प्रश्न हो, यो प्रतिनिधिमूलक प्रश्न हो। हामी हरेक कुरामा छोटो बाटो खोज्छौं। पुरै मनुष्य छोटो बाटो खोज्ने भएको छ। छोटो बाटो खोज्ने भावनाले उसको बुद्धि पनि छोटो भएको छ। सर्टकटले बुद्धिलाई पनि सर्टकटै बनाइदिन्छ। हामी बाटोमा हिँड्दाखेरि एकतर्फी मार्ग रहेछ भने पनि त्यसलाई यसो छलेर ट्राफिक प्रहरी नदेखेको बेलामा छिटो घर पुग्ने बाटो खोज्छौँ, छोटो खोज्छौँ। जहाँ पनि हामी के चाहन्छौँ, मैले खोजेको कुरा चाहिँ आओस्, तर त्यसको लागि मेहनत चाहिँ पटक्कै गर्नु नपरोस्। म शान्त चाहिँ हुँ, तर काम चाहिँ अशान्त हुने गरिराखौँ। म पाप गर्ने पुरै छुट पाऊँ, तर मलाई फल चाहिँ पुण्यको आओस्। त्यस्तो कामना गर्छौँ हामी प्रत्येकले। आफूभित्र हेर्नु जरुरी छ ठिकसँग। म चाहन्छु कि म गाली गरिराखौँ अरूलाई, अरूको बारेमा तितो गरिराखौँ र सबैले मलाई प्रेम गरिराखौँ। म चाहन्छु कि म झुटो बोलिराखौँ, तर सबैले मलाई परम सत्यवादी राजा हरिश्चन्द्र नै भनेर चिनिराखुन्। हामी असम्भवको प्रयास गर्छौँ र असम्भवको प्रयास गर्ने जन्तुको नाम मनुष्य हो। त्यही जन्तुको नाम हो मनुष्य, त्यही प्राणीको नाम हो मनुष्य। हामी जीवनमा सारा धोखाधडी गर्छौँ र चाहन्छौँ कि कसैले थाहा नपाओस्। हामी पल पलमा विश्वासघात गर्छौँ र चाहन्छौँ कि सबैले मलाई विश्वास गरिराखौँ, थाहा नपाओस् कसैले। अहिले नै अहिले जस्तै गरेर म जस्तो मन लाग्यो त्यस्तै खाइराखौँ, जे मन लाग्यो त्यही गरिराखौँ र पनि मेरो जीवनमा प्रगति होस्, मेरो स्वास्थ्य बनोस्। खाना चाहिँ म असाध्यै अस्वस्थकर खाना खाउँ, तर मेरो स्वास्थ्य चाहिँ जिरो फिगर जस्तो बनोस्, त्यो हामी चाहन्छौँ। यसरी गर्छ एउटा, चाहन्छ अर्को, यस्तो दुईटा अलग अलग स्थिति भएको प्राणीको नाम हो मनुष्य। मनुष्य बाहेक अरू कुनै प्राणी छैन यस्तो जसले आफैलाई मजासँग ठगिराख्न सक्छ। र कस्तो मजा, अरूलाई ठगे पो जेल जानुपर्छ, आफैलाई ठगे के को जेल, केही पनि गर्नु पर्दैन, पुरा छुट छ आफूलाई ठग्न जतिसुकै ठाउँ। अब प्रश्न छ कि आजको दिनमा पनि भगवान कृष्णले भनेका यी जुन स्थान, आसन, शरीर, मन र भावको स्थितिको जुन कुराहरू अघिल्ला श्लोकहरूमा हामीले गर्यौं, ती आजको दिनमा पनि लागू हुन्छन् कि हुँदैनन्? यसलाई गहिरोसँग हेर्नु जरुरी छ। अध्यात्म सर्वकालीन सत्य हो, सर्वकालीन सत्य हो। धेरै प्रकारका सत्य हुन्छन्। तपाईले मेरो कुरा सुन्दै हुनुहुन्छ, एकछिनलाई सत्य हो, एकछिनपछि त सकियो। यो अल्पकालीन सत्य हो। तपाईको अगाडि कोही छ, कसैको आँखामा आँखा जुधाएर हेर्दै हुनुहुन्छ तपाईले, त्यो अल्पकालीन सत्य हो। त्यसको सिमाना छ, समयले त्यसलाई मारिदिन्छ, त्यो सारा अनुभवलाई समयले सिद्ध्याइदिन्छ। समयले सिद्ध्याउने अनुभव सारा अल्प अनुभवहरू हुन्, तर सत्यलाई समयले सिद्ध्याउन सक्दैन। त्यही भएर समयलाई काल भनिन्छ। काल भनेको के हो? मृत्यु। समय भनेको मृत्यु हो। Time is death. Time management भनेको डेथ म्यानेजमेन्ट। समय व्यवस्थापन भनेको मृत्यु व्यवस्थापन हो। तर परमात्मालाई हामी अकाल पुरुष भन्छौँ, जो समयभन्दा माथि छ, कालभन्दा माथि छ। त्यसकारणले परिस्थिति बदलिन्छ। भगवान कृष्णको बेलामा मृगचर्म प्रयोग हुन्थ्यो होला, आज मृगचर्म प्रयोग गर्दैनौँ हामी। भगवान शिवले बाघको चर्म प्रयोग गर्नुभएको छ होला, सर्पको माला हामी देख्छौं। यी कुरा प्रतीकात्मक पनि हुन् र यिनमा केही गहिरो सत्य पनि छ। जस्तो मृगचर्म, एउटा त हामीले भनिसक्यौं कि मृगचर्म कुचालक हो, ऊर्जाको, विद्युतको कुचालक हो, ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो। मृगचर्म प्रयोग गर्यो भने ध्यान लाग्ने सम्भावना बढी हुन्छ। तर आजको दिनमा त मृगचर्म प्रयोग गर्न पाइँदैन। एक त प्राणीहरूको हत्या गर्नु, यो त आफैमा पाप कर्म हो। त मृगचर्मको अर्को पनि अर्थ छ। रमेश गुरुले बार बार हामीलाई बुझाउनुहुन्छ नि, मृग भनेको चनाखो हुनु हो, बाघ भनेको निडर हुनु हो, कुश भनेको पवित्र हुनु हो। कुशको आफैमा पनि अर्थ छ। मेरो कोठामा कुश राखेको छु मैले भने कोठाको पवित्रता, कोठाको वातावरणीय शुद्धतामा त्यसले असर गर्छ। तर मसँग कुश छैन भने पनि म भित्र कतै पवित्रता, शुद्धताको भाव छ भने पनि त्यो भावले पनि उति नै काम गरिरहेको हुन्छ। त्यो वस्तु नै मसँग हुनुपर्छ भन्ने जरुरी छैन। त्यसकारणले ध्यानमा हामी छोटो बाटो नखोजौँ। वास्तवमा छोटो बाटो खोज्नु कहिले नपुग्ने बाटो हिँड्नु हो। जुन चित्तले छोटो बाटो खोजेको हुन्छ त्यो चित्त कहिले पनि पुग्न सक्दैन, किनभने ध्यान हो परम धैर्य। जहाँ मलाई केही पाउनु नै छैन, कहीँ पुग्नु नै छैन, त्यति धैर्य छ मेरो हृदयमा। जहाँ धैर्यको बाँध कुनै राजनीतिज्ञले भने झैँ टुट्ने हुँदैन, जहाँ टुट्दै टुट्दैन, जहाँ धैर्यको बाँध हजारौं धक्का लागुन्, ठुला ठुला धक्का लागुन् र पनि जहाँ मेरो धैर्य खलबलिँदैन, त्यो हो परम ध्यानको अवस्था, परम ध्यानको अवस्था। त्यसकारणले मैले ध्यानको विज्ञानलाई ठिकसँग बुझेर कस्तो स्थान रोज्ने, कस्तो आसन, शरीरलाई मैले कसरी राख्दा ध्यान लाग्छ, मनलाई मैले कसरी राख्ने, के खाने के नखाने, के सोच्ने के नसोच्ने, यावत कुरामा ध्यान दिनुपर्छ। होइन भने म पुरानो नेपाली उखान झैँ जीवन बाँचिरहेको हुन्छु। के काम गर्छेस् बुहारी भनेर सासूले सोद्धाखेरि त्यही पोख्छु, त्यही उठाउँछु। घण्टा डेढ घण्टा हामी पूजाको, भक्तिको, ध्यानको प्रयास गर्छौं, बाँकी रहेको पुरा दिन लोभमा, पापमा बिताउँछौं। खाना पनि हामी कस्तो खान्छौं जुन एउटा ध्यानी व्यक्तिको लागि उपयुक्त छैन। बोल्न पनि हामी त्यसरी बोल्छौं, जीवनचर्या पनि त्यस्तो गर्छौं, वस्तुहरूप्रति लालसा त्यस्तै छ। अलिकति पनि दुःख र सुखले हामीलाई यति डगमगाउँछ कि कुन घडी पासो लगाएर इहलीला समाप्त गर्ने हो थाहा हुँदैन। प्रेममा, सम्बन्धमा पनि सानो सानो कुराले हाम्रो जीवनमा चिडचिडाहट पैदा गर्छ। किन? हाम्रो जीवन सतही बोक्रे भएको छ। हरेक कुरामा हामी छोटो बाटो खोज्यौं। यो छोटो बाटो छोडेर सबै कुराको ठिकसँग व्यवस्था मिलाएर सकिन्छ, वस्तुगत रूपमा व्यवस्था मिलाउँ, पदार्थगत रूपमा पनि व्यवस्था मिलाउँ, सकिन्न हृदयको भावको तलमा व्यवस्था मिलाएर म ध्यानको लागि बसे भने मलाई ध्यानस्थ हुनुबाट केहीले पनि रोक्दैन। ध्यान मेरो स्वभाव हो। मनुष्य भएपछि मनुष्यको बारेमा दुईटै कुरामा मात्रै सुनिश्चितता छ। पहिलो हो मृत्यु, दोस्रो हो ध्यान। मनुष्य हुँ यानि ध्यानस्थ हुन सक्छु, मनुष्य हुँ यानि म मर्छु। दुईटा कुरा टुङ्गो भयो। दुईटा कुरा यी अपरिहार्य सत्य हुन्। त्यसकारणले म आफ्नो तर्फबाट कुनै हतार नगरिकन, कहीँ अधैर्यवान तरिकाले केही पनि नगरिकन सबै कुराको व्यवस्था मिलाएर उपयुक्त मनस्थितिको पनि निर्माण गरेर जब म ध्यानमा बस्छु त्यतिखेर ध्यान नलाग्ने भन्ने नै हुँदैन। हामी आश्चर्यचकित पर्छौँ जीवन विज्ञानमा। त्यत्रो साथीहरू बाहिर भेट्दा के भन्नुहुन्छ, स्वामीजी लौ न ध्यान कसरी गर्ने, ध्यानै लाग्दैन।
2 घण्टा बस्यो, 2 मिनट 3 मिनट पनि ध्यान लाग्दैन। यहाँ जीवन विज्ञानमा ध्यानमा गइसकेपछि उठाउन गाह्रो हुन्छ, बाहिर निकाल्न गाह्रो हुन्छ ध्यानबाट। किन? सबै कुराको जब हामी व्यवस्था मिलाउँछौँ, एउटा विज्ञान हो यो, त्यो विज्ञानको जब हामी व्यवस्था मिलाउँछौँ हरेक तरिकाले त्यो जे हुनुपर्ने त्यो भइछाड्छ, नहुने कुरै हुँदैन। 2 र 2 जोडेपछि 4 आउँछ आउँछ, 3.5 आउँदैन, 4.5 पनि आउँदैन। ध्यान एउटा परम विज्ञान हो र यसमा महर्षि पतञ्जलिले जुनलाई यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि भन्नुहुन्छ, त्यस्तै स्थानको, आसनको, शरीरको अवस्थाको, मनको र हृदयको भावको धेरै ठुलो भूमिका हुन्छ। यो ध्यानको पूर्व भूमिका हो, ध्यानको भूमि तयार पार्नु हो। जसरी एउटा कृषकले आफ्नो बिउ लगेर, धान वा मकै लगेर, तोरी लगेर छर्नुभन्दा पहिले त्यहाँ भएको झारपातहरू फाल्छ, खनजोत गर्छ, डल्ला फुटाउँछ, मल इत्यादिको आयोजना गर्छ, ठिक प्रकारको चिस्यान बनाउँछ र उपयुक्त मौसमको पर्खाइमा पनि हुन्छ। ठिक मौसममा सबै कुरा व्यवस्था मिलाएर लगेर त्यो भूमिभित्र बिउ लगेर हालिदिएपछि त्यो बिउ सड्दैन, उम्रिन्छ र त्यसले अत्यन्तै राम्रो फल दिन्छ। ठिक त्यसै गरी ध्यान गर्ने व्यक्तिले पनि आफ्नो भूमि तयार पारोस्, त्यहाँ भएका पराई वस्तुहरू जुन चाहिँदैनन् अब तिनबाट अलग रहोस्, के खाने के नखाने थाहा पाओस्, के आचरण गर्ने के नगर्ने थाहा पाओस्, के बोल्ने के नबोल्ने थाहा पाओस्, कस्तो व्यवहार गर्ने कस्तो व्यवहार नगर्ने थाहा पाओस्। त्यो उपयुक्त अवस्थामा ध्यानको बिउ रोपेपछि त्यहाँ परमात्माको फल लाग्छ। आजसम्म अपवाद भएन, भविष्यमा पनि हुँदैन। ठिक विज्ञान पुऱ्याएर ध्यान गर्नुभयो भने ध्यान लाग्छ, ध्यान नलाग्ने भन्ने नै हुँदैन। विज्ञान नपुर्याइकन ध्यान गर्दाखेरि ध्यान लाग्यो भने अन्याय, विज्ञान पुर्याएर ध्यान गर्दा ध्यान लागेन भने अन्याय, र परमात्माको संसारमा अन्याय छैन, अन्धकार छैन। म जब तयार हुन्छु परमात्मा त पर्खेरै बसेको छ, मेरो ध्यान त मलाई पर्खेरै बसेको छ, सदा सदा पर्खेर बसेको छ। म तयार भएर त्यतातिर फर्किएँ कि त्यसको ढोका खुल्छ।